दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 2 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्, सक्रिय रहेको मनसुनले कहाँ कहाँ के कति क्षति पुर्यायो, बाढी पहिरोको बारेमा महत्त्वपूर्ण अपडेट आजको समाचारमा। सरकारभित्र भएका भ्रष्टाचारी नेताहरूका मुकुण्डाहरू खोलिएका छन्। काङ्ग्रेसका भ्रष्टाचारी नेता किन पक्राउ गर्दैनन्, ओली सरकारले किन जीवी राईलाई र आर्जु राणालाई पक्राउ गर्न सक्दैन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। साथै सम्बन्ध विच्छेदको अन्तिम छलफल गर्ने भन्दै होटलमा बोलाएर श्रीमतीको विवश रूपमा हत्या गर्ने श्रीमान प्रहरीको नियन्त्रणमा। पूर्व सहमति अनुसार नै गठबन्धन सरकारले काम गरिरहेको उप प्रधानमन्त्री विष्णु पौडेलको दावी। नेपाल बीमा प्राधिकरणको अध्यक्षका ओझा अयोग्य हुने गठित छानबिन समितिको ठहर। प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, यसबारेमा विशेष जानकारी आजको समाचारमा। नेपाल चीन सीमा स्तम्भ निरीक्षण। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओली भारत जाने पक्का पक्की। झाँक्री प्रकाश भुजेलको डा उपाधि नक्कली पुष्टि भएपछि अवार्ड फिर्ता गर्ने घोषणा। देउबा प्रचण्डसँग सौदाहार देखिएका भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्रीसँग किन उप्पर खुट्टी लगाएर हेपेर उनीसँग वार्ता गरे त? गोगम्बो हत्या प्रकरण पर स्त्रीसँग प्रेम सम्बन्धको कारण गेस्ट हाउसमा लगेर पत्नीको हत्या गरेको खुलासा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 20 किलो सुन बरामद। प्रचण्डको क्यारिकच गर्दा विकास अर्याललाई कसले दियो धम्की, यसबारेमा पनि विशेष जानकारी। ओली सरकार पक्का पक्कै ढल्ने दाबी। प्रचण्डले किन रविलाई एक्लै मैदानमा छाडेर सत्ता पक्षतिर ढल्किए त? कुवेतमा विषाक्त मदिरा प्रकरण रङ्गे हात पक्राउ परे एक नेपाली, अब कस्तो कारबाही होला? अहिलेसम्म मृत्यु हुनेको संख्या 25 पुग्यो। र विश्वमा नेपाल चिनाउने भनेको सगरमाथा गौतम र गोर्खाले मात्रै हो, कुलमान घिसिङको भनाई। राजेन्द्र प्रसाद लिगदेलको चुनौती, मलाई 500 रुपियाँ घुस खुवाए भन्ने कोही छ भने आए हुन्छ। अख्तियारले पत्र काटेपछि ऊर्जा मन्त्री दीपक खड्काले भने, के मैले अख्तियारलाई चिनेको छैन र? रवि लामिछानेको नखु कारागारको अवस्था कस्तो छ? बालेन शाह र कुलमान घिसिङले पार्टी खोल्ने चर्चा। दुर्गा प्रसाई किन गुमगाम? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। सम्बन्ध विच्छेदको अन्तिम छलफल गर्ने भन्दै होटलमा बोलाएर श्रीमतीको हत्या गरेको प्रसङ्गबाट आफ्नै श्रीमती 27 वर्षीय ललिता विकको हत्या गरी फरार रहेका बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गाल बस्ने 28 वर्षीय सन्तोष सेन्चुरीलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 गोगम्बु मित्रनगर स्थित कञ्चनकोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा ललिताको हत्या भएको घटनाको अनुसन्धानको क्रममा घटनामा संलग्न सन्तोषलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले प्रहरीले जिल्ला प्रहरी कार्यालय प्रशासनको समन्वयमा वीरगञ्जबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा ललिता र सन्तोषबीच सम्बन्ध विच्छेद गर्न भनी सहमति भई दुवैजना भिन्न बस्दै आएको र 2082 साउन 27 गते सम्बन्ध विच्छेदको अन्तिम छलफल गर्ने भनी ललितालाई उक्त होटलमा बोलाई हत्या गरेको खुल्न आएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज राखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अख्तियार हामीले चिनेको छैनौँ र भनेर प्रश्न उठाएका छन्। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव समारोहमा उनले अख्तियारले प्राधिकरणलाई विद्युत बक्यौतामा छुट दिन लागेको विषयमा पत्र काट्दै सञ्चालक समितिको बैठकको निर्णयसहित 15 दिनभित्र विवरण माग गरेको थियो। तर मन्त्री दीपक खड्काले भने अख्तियारले पत्र काट्दैमा वा कसैले पत्र बोकेर हिँड्दैमा आफू नअड्किने समेत ठोकुवा गरेका छन्। उठाउन बाँकी बक्यौताका लागि प्राधिकरणमा एउटा कमिटी बनेको छ, तर त्यसमा बसेर बक्यौता हेर्न मान्नुहुन्न, त्यो हेर्दा पाप लाग्छ, तलब खाँदा पाप नलाग्ने, उठाउन बाँकी रहेको बक्यौताको बिल ठिक छ कि छैन भनेर हेर्दा प्राधिकरणका कर्मचारीलाई पाप लाग्ने हो त, उनले प्रश्न गर्दै भनेका छन्। अख्तियारले चिठी पठाएको भरमा हामी चुप लागेर बस्छ जस्तो लाग्छ। हामीले अख्तियार के चिनेको छैन। सरकार र म कमिटी पैसा उठाउन भन्छ, तर उहाँहरू पत्र बोकेर हिँड्नुहुन्छ। सार्वजनिक मञ्चमा गएर पैसा उठाउन दिन भनेको सुन्छु। उठाउन बाँकी रहेको सबै पैसा उठाउनुपर्छ, नत्र प्राधिकरण धराशायी हुने खड्काको भनाइ छ। कर्मचारीले टिओडी मिटर हेर्न जानुहुन्न।
पैसा उठाउन 10 वर्ष किन लागेको? हामी यो दायित्वबाट बाहिर जान मिल्दैन। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्री दीपक खड्का हुने व्यवस्था रहेको छ। सञ्चालक समितिको निर्णय र उपस्थितिहरूको नै विवरण मागेर पत्र काटेपछि मन्त्रीले हामीले अख्तियार चिनेको छैन भनेर प्रश्न गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेत्रदेव साकेले अख्तियारले मागेको विवरण बुझाएको बताएका छन्। अख्तियारले पत्र काटेपछि बक्यौता उठाउने काम तत्कालको लागि रोकिएको हो भन्ने प्रश्नमा उनले भने बाँकी बक्यौता उठाउने काम रोकिएको नै भने होइन, तर अख्तियारले पत्र काटेपछि बक्यौता उठाउनका लागि कर्मचारीले नै काम गर्न असहज मान्ने गरेको अवस्था छ। अहिले गरेको निर्णयमा पछिसम्म समस्या हुन सक्ने भएकाले नै अहिले तत्कालको लागि बाँकी बक्यौता उठाउने काम रोकिएको छ। विद्युत प्राधिकरणको करिब 24 अर्बभन्दा धेरै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुली गर्न बाँकी रहेको छ। अख्तियारले प्राधिकरणका पछिल्ला केही निर्णयहरूमाथि प्रश्न उठाउँदै सम्पूर्ण सम्बन्धित कागजात 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। तर विद्युत प्राधिकरणले अख्तियारले तोकेको समय सीमा सकिएपछि मात्रै विवरण उठाएको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका ग्राहकहरूले बक्यौता रकम उठाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफूमाथि कसैले पनि भ्रष्टाचारको औला उठाउन नसक्ने दावी गरेका छन्। राप्रपाका अगुवा महिलाहरूका लागि आयोजित एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो लामो राजनीतिक जीवनमा कसैले 500 रुपियाँ घुस दिएको भनेर प्रमाणित गर्न नसक्ने ठोकुवा गरेका हुन्। आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा वा छोरी त्यस्तो छैन जसले राजेन्द्र प्रसाद लिग्देललाई मैले 500 रुपियाँ घुस खाएको खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन। आफू निम्नवर्गीय र सुकुम्बासी परिवारबाट आएको व्यक्ति भएको बताउँदै लिग्देलले आफ्नो पृष्ठभूमि र साधारण जीवनशैलीका कारण कतिपयले हेप्ने गरेको समेत गुनासो गरेका छन्। म पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा हुँ। उनले भने यस्तो मान्छेलाई अध्यक्ष मान्नु परेको भनेर पिर गर्ने मान्छे पनि छन्, तर आफ्नो अवस्थामा कहिल्यै हीनताबोध नगरेको बताउँदै उनले इमान्दारिताको जीवन बिताएकोमा गर्व लागेको सुनाएका छन्। मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन। लिग्देलले भने मैले कसैलाई ठगेर खाएको छैन, ठगेर हिँडेको छैन। उनले आफ्नो राजनीतिक यात्राका कठिन दिनहरू सम्झँदै जिल्ला विकास समितिको सभापति भइसकेपछि पनि गुजारा चलाउन माइक्रो बस चलाएको, रेस्टुरेन्ट चलाएको र घरमा रङ लगाउने काम समेत गरेको बताए। मसँग पैसाको कमी थियो, मैले माइक्रो बस चलाएर हिँडे उनले भने, तर मैले कसैलाई ठगेन। आफूले इमान्दारितापूर्वक कमाएर परिवार चलाएको र छोराछोरी पढाएको भन्दै उनले आफ्नो जीवन नै भ्रष्टाचार विरुद्धको सन्देश भएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही समय अगाडि दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने कुरा बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने अवस्था होला, अथवा बजेट समयमा पारित नभए आफ्ना कैयौं कार्यकर्ता भोक्कै मर्ने चिन्ता थियो होला। अझ योभन्दा बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्का पेटा तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता फेरिहाले। सत्ताको खरानी नजिक बस्ने बानी परेका प्रचण्ड गर्मीमा पनि चुलो र भट्टी नै मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख, जेठ, असार, साउनको 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको थियो। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रवि लामिछानेलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य पनि होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकै निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिले लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यसको मतको अबको एकल हकदार रासोपा मात्रै हो। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो रासोपामा रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्ड जस्ताका मुटुमा ड्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीतिक त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन। झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्र जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई समेत जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा उचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइन्छ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आरजु राणाको निर्देशनमा रमेश लेखकले अटेरी गरिरहेका थिए। अन्ततः एक महिनापछि उनको अड्डासार गरिएको छ र त्यही षड्यन्त्रबीच गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्लेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोटघरीमा कोचिएको कोचिए छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोकेर रोकिनेवाला छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको मुख समेत थुन्न थालिएको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर नै मात्र भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई सिधै फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसाका मान्छे बेच्ने गिरोहको हालत कस्तो भयो होला? अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत हुन पुगेपछि मैदान पुरी रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रविले देखाउनेछन्, जसले गर्दा यतिखेर गणतन्त्रवाद गणतन्त्र ल्याएका दलहरूलाई हम्मे हम्मे पर्ने देखिएको छ। 84को निर्वाचनमा घन्टी मात्रै बज्ने छैन, घन्टीले हँसिया हथौडा सूर्य लगायतलाई अस्ताउनेछ, जसको उदय हुनेछ। त्यसपछि रवि लामिछानेको देशमा पकड हुनेछ अनि ठुला दलका नायकीहरू जेल जाने पालो पक्कै पनि रहनेछ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर सरकारले रविलाई थुनेको थुने गर्न खोजेको भन्दै रासोपाले गम्भीर आपत्ति जनाउँदै आइरहेको छ। अड्डासार गर्न समेत एक महिना लागेको सरकारले यतिखेर नक्खु कारागारमा रविलाई राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 25 चैत्र 2081 देखि रूपन्देही जिल्ला कारागारमा थिए। उनले 14 जेठ 2082मा अड्डासारका लागि कारागार मार्फत जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। त्यसको 2 दिनपछि अर्थात् 16 जेठ 2082मा अदालतले लामिछानेलाई काठमाडौँ उपत्यका कारागारमा स्थानान्तरण गर्न सहमति अनुमति पनि दिएको थियो। तर गृह मन्त्रालयको मातहतले कारागार विभागले लामिछानेको अड्डासार रोकेर राखिदिएको हो। अड्डासारको यो मुद्दालाई रासोपाले राजनीतिक प्रतिशोध भन्दै आयो, तर उसले रवि रूपन्देहीमा हुनुलाई पनि राजनीतिक फाइदाका रूपमा उपयोग गर्यो। रवि रूपन्देहीकै कारागारमा हुँदा उनलाई ढाडस दिँदै रासोपाले रूपन्देही केन्द्रित राजनीतिक गतिविधिलाई सक्रिय बनायो। गत 14 साउनमा त संसदीय दलको बैठक नै रूपन्देहीमा बसेको हो। आगामी 17 कार्तिकमा रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको मिति नजिकै जानु र रासोपाको राजनीतिक गतिविधि बढ्नुले मात्रै रवि लामिछानेलाई त्यहाँबाट नक्खु कारागार सारिएको छ। यो घटनाले पुनः एकपटक सरकारको चरित्र उदाङ्गो पारिदिएको छ। रविले रूपन्देहीको जेलमा रहँदा मतदातामा गहिरो असर पर्थ्यो र रासोपाले उपनिर्वाचनमा यसको फाइदा लिन सक्थ्यो। यसरी रासोपाले उपनिर्वाचनलाई भावनात्मक मुद्दा बनाउन सक्ने काङ्ग्रेस एमाले बुझेर उनको सरुवा गरिएको हो।
त्यसैले अहिलेसम्म रूपन्देहीमै राखिएका रविलाई उपनिर्वाचनको मिति नजिकै गर्दा र रासोपाले रूपन्देही केन्द्रित राजनीतिक गतिविधि गर्दा सरकारले रविलाई अड्डासार गरेको रासोपा नेताहरूले बताइरहेका छन्। रवि रूपन्देहीमै हुँदा उपनिर्वाचनको हावा रासोपातिर हानिन पनि सक्थ्यो, त्यसलाई रोक्न न्यायिक निर्णयलाई पनि राजनीतिक हिसाबले घुमाइयो। यसरी न्याय प्रक्रियालाई अल्झाएर राख्ने र आफू अनुकूलको बेलामा राजनीतिक स्वार्थ अनुसार मात्रै कार्यान्वयन गर्ने शैलीले नेपालको राजनीति र न्यायिक संस्थाको विश्वसनीयतामाथि ठूलो प्रश्न उठाएको छ। त्यसैले धेरैले भनिरहेका छन् रविलाई काठमाडौँ सार्नु कानुनी प्रक्रिया मात्र नभई सरकारको डरको नतिजा हो। रासोपा नेता दीपक बोहराले उपनिर्वाचनका कारण सरकार डराएर अहिले रविलाई नखु कारागार सारिएको बताएका छन्। रविलाई शनिबार ललितपुर स्थित नखु कारागार ल्याइएको थियो। उनलाई रूपन्देही कारागारबाट बुद्ध एयरको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नखु कारागार पुर्याइएको छ। यतिखेर रवि लामिछानेलाई अन्य कैदीबन्दीको जस्तै सेवा सुविधा दिएको छ र रवि भने हिजोबाट एक्लै बस्न थालेका छन्। उनलाई एउटा सिङ्गल कोठा दिएको छ, त्यहाँ एउटा खाट छ र पंखा भने कुनै पनि कैदीबन्दीलाई नदिएको बताइएको छ र काठमाडौँमा त्यति पंखा चलाउने अवस्था नभएका कारण पनि रविको हकमा पनि पंखा दिएको छैन। उनले आफूले पर्सनल जडान गर्न भने सक्नेछन्, टिभी लगायतका होइन टिभी पंखाहरू आफूले पर्सनल रूपमा जोड्न भने सक्ने कारागार प्रशासनले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। घटस्थापनाको 15 दिन अघि टिकट बुकिङ खुलाइने भएको छ भने भदौमा भाडा दर बढाउने तयारी भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत भौतिक पूर्वाधार विकास समितिमा भएको छलफलमा बोल्दै यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले उक्त जानकारी दिएका हुन्। उनले चाडपर्वमा हुने लाखौंको आवतजावतलाई सहज बनाउन सरकारवालासँग छलफल गरेर छिट्टै बुकिङको मिति तय गरिने जानकारी दिए। चाडपर्वमा काठमाडौँबाट बाहिरिने यात्रुको संख्या लाखौंमा हुन्छ। उहाँहरूको यात्रा सहज बनाउनु हाम्रो मुख्य दायित्व हो। हामी घटस्थापना भन्दा केही समय अगाडि नै बुकिङ खुला गर्ने तयारीमा छौँ। उनले बस पार्कमा हुने भिडभाड कम गर्न अनलाइन टिकट प्रणालीलाई बढीभन्दा बढी प्रोत्साहित गर्ने बताएका छन्। साथै यातायात व्यवसायीहरूसँग हालसम्म ठूलो विवाद नरहे पनि उनीहरूको मुख्य माग भाडा समायोजन रहेको स्पष्ट पारेका छन्। यातायात व्यवस्थापनमा निजी क्षेत्रको बढी लगानी पनि छ। लगभग 99% निजी क्षेत्रको यातायात व्यवसायका गाडी व्यवसायीहरूको मुख्य माग भाडा समायोजन हो। यसमा 35% इन्धनको मूल्य र 65% पाट पूर्जा, टायर जस्ता अन्य खर्चलाई आधार मानेर समायोजन गर्ने हाम्रो प्रक्रिया छ। भाद्र महिनामा भाडा समायोजन गर्ने नियमित प्रक्रिया अनुसार नै हामी यसमा तयारी गरिराखेका छौँ। दसैँको यात्रालाई सुरक्षित र व्यवस्थित बनाउन विभागले यातायात व्यवसायी महासंघ, ट्राफिक प्रहरी, सडक विभाग र स्थानीय प्रशासनसँग चरणबद्ध रूपमा छलफल गर्ने तयारी गरेको छ। सडकको अवस्था के छ, कहाँ मर्मत आवश्यक छ भन्ने बारे सडक विभागसँग र सुरक्षा तथा अनुगमनका लागि ट्राफिक प्रहरी र स्थानीय प्रशासनसँग हामी निरन्तर समन्वय गरिरहन्छौँ। गत वर्षदेखि सडकको अवस्थाबारे तत्काल जानकारी आदान प्रदान गर्न बनाइएको वाट्सएप ग्रुपलाई यस वर्ष पनि प्रभावकारी बनाइने उनले जानकारी दिए। आवश्यक परेको खण्डमा निजी सवारी साधनले मात्रै यात्रुको चाप थेग्न नसकेमा विगतमा जस्तै निजी विद्यालयका बस र साझा यातायातका बसहरूलाई समेत सञ्चालनमा ल्याउन अनुरोध गरिने उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। बेलायतको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले वीर गोर्खा सैनिकको योगदानकै कारण नेपालको पहिचान विश्वभर पुगेको बताएका छन्। उनले अल्डरसट स्थित प्रिन्सेस गार्डनमा अवस्थित प्रथम गोर्खा भिसी कुलवीर थापाको शालिग पुगेर श्रद्धाञ्जली अर्पण गर्दै पुष्पमाला चढाएका थिए। गैर आवासीय नेपाली सङ्घ NRN युकेले उनको सम्मानमा आयोजना गरेको मेट एन्ड ग्रेट कार्यक्रम अगाडि उनी त्यहाँ पुगेका थिए। त्यसपछि पञ्चेबाजा र पाइपर धुनका साथ बेलायत नेपालको झन्डा बोकेका नेपालीहरू सम्मिलित र्यालीमा सहभागी भएर कुलमान घिसिङ हल प्रवेश गरेका थिए। बेलायतका 59 सङ्घ संस्थाका प्रमुख, बुद्धिजीवी, व्यवसायी र सर्वसाधारण सहभागी कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले आफ्नो न्यानो माया स्वागत सम्मानका लागि आयोजकप्रति आभार व्यक्त गरे। उनले विश्वमा नेपाल चिनाउने प्रमुख तीन कुरामा सगरमाथा, गौतम बुद्ध र गोर्खा भएको बताएका छन्। नेपालको राष्ट्रियता बस्नुमा र बेलायतसँग पहिलो दौत्य सम्बन्ध कायम हुनुमा गोर्खाहरूको ठूलो भूमिका छ। यही हो हाम्रो सम्पत्ति। घिसिङले आफूले सुरु गरेको ज्यालो नेपाल अभियानबारे पनि प्रस्ताएका छन्। बत्तीको ज्यालो भएर मात्रै देश नबन्ने भएकाले अब हरेक क्षेत्रमा समृद्ध परिवर्तन, सामाजिक न्याय, नयाँ लिडरसिप र निराशालाई आशामा बदल्न आफूले यो अभियान थालेको कुलमानको भनाइ छ। यस सामाजिक अभियानमा म विश्वभर र स्वदेशमा रहेका नेपालीलाई जोड्न चाहन्छु। उनले भने, तपाईँहरू सबैले साथ दिए यो अभियान सफल हुन्छ भन्ने विश्वास मलाई छ। नेपालमा वर्षेनी 15 खर्ब रुपियाँ रेमिटान्स भित्रने र त्यो मध्ये करिब 7 खर्ब खाडी मुलुकबाट हुने भए पनि राज्यले आफूहरूलाई अपमान गर्ने गरेको उनीहरूको गुनासो सुन्दा दुःख लागेको कुलमान घिसिङले बताएका छन्। जीडीपीको 27% योगदान रेमिटान्सबाट छ। यसले विदेशी मुद्रा आर्जन गरेर हाम्रो अर्थतन्त्र धानिरहेको छ। तिनै खाडीका नेपालीलाई हेला गर्ने, वंशजको नेपाली नागरिकता नदिएर युरोप, अमेरिका लगायत पश्चिमा देश बसेका नेपाली र पेशेवरहरूलाई नेपाल फर्कन वा लगानी गर्न रोक्नु ठिक होइन। कार्यक्रममा एनआरएन युके अध्यक्ष प्रेम गाहा मगरले बेलायतका नेपालीहरूले कुलमान घिसिङलाई देशको नेतृत्वमा पुगेको हेर्न चाहेको बताउँदै उनले नेतृत्वमा गई वंशजको नेपाली नागरिकता कायम राख्न पहल गर्न आग्रह गरे। विदेशमा रहेका नेपालीलाई संविधान प्रदत्त अधिकार दिनुपर्छ। यसअघि राजेन्द्र पुडासैनी नेतृत्वको एनआरएन युकेले पनि कुलमान घिसिङसँग छुट्टै अन्तर्क्रिया गरेको थियो। उज्यालो नेपाल अभियान अन्तर्गत विदेश यात्रामा निस्किएको अनुभव सुनाउँदै कुलमान घिसिङले उज्यालो नेपाल अभियानमा वैदेशिक लगानी भित्र्याउने कोसिसमा देश विदेशका साथीहरूसँग जोडिएको जानकारी समेत गराएका छन्। उनले नेपालीहरू विदेशमा डाक्टर, इन्जिनियर, वैज्ञानिक जस्ता पेसामा काम गरिरहेकाले नेपालले पनि धेरै फाइदा लिन सक्ने अवस्था रहेको उनको भनाइ छ। कुलमान घिसिङले डायस्पोराका नेपालीहरूले नेपालमा बस्ने र लगानी गर्ने कोसिस गर्दा शास्ति खेप्नु परेकाले पुनः विदेश नै फर्किएको अनुभव सुनाएको भन्दै यसलाई सम्बोधन हुनुपर्नेमा जोड दिएका छन्। सरकारले विदेशमा रहेका नेपालीहरूलाई संविधान प्रदत्त अधिकार दिनुपर्ने उनको भनाइ छ। अबको विश्व ऊर्जामा निर्भर भएकाले नेपालमा जलविद्युतको सम्भाव्यता अझै छ। नेपालमा सरकारले व्यवस्थित लगानी गर्ने वातावरण बनाएर डायस्पोराबाट धेरै लगानी जाने देखिन्छ। अध्यक्ष बुढासैनीले कुलमान घिसिङको योगदानको प्रशंसा गर्दै एनआरएन युकेले नेपाल राष्ट्रका लागि काम गर्नेहरूसँग सहकार्यको हात अगाडि बढाउने बताए। यसअघि अध्यक्ष बुढासैनी र उपाध्यक्ष डा रक्षा थापाले फूल र खादा ओढाएर कुलमान घिसिङलाई स्वागत गरेका थिए। अन्तर्क्रिया कार्यक्रमको सञ्चालन एनआरएन युकेका पूर्व सचिव तिलक भट्टराईले गरेका थिए। उक्त कार्यक्रममा उपस्थित सामाजिक अभियन्ताहरू तथा स्थानीयलाई एनआरएन युके इङ्ल्यान्ड राज्य परिषद अध्यक्ष राममाया विष्टले स्वागत गरेकी थिइन्। पछिल्लो समय कुलमान घिसिङको विदेश दौडा रहेको छ। उनले बहराइनबाट सुरु गरेको उज्यालो नेपाल अभियान बहराइन हुँदै दुबई, कतार र अन्य देशहरूमा पनि उनले भिजिट गरिसकेका छन् र त्यहाँ बसेका नेपालीहरूसँग अन्तर्क्रिया गरेका छन्। 84मा सम्भवतः उनले पार्टी खोलेर राजनीतिमा होमिने गरी तयारी थालेको बुझिएको छ। धेरैजसो नेपालीहरूले भने उनलाई रवि लामिछानेको नेतृत्वमा गएर सही नेतृत्वलाई साथ दिएर र 84मा नयाँ युवाहरूको हातमा देश ल्याएर सबै मिलेर युवाहरू मिलेर बालेन लगायत कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने सबै एकजुट भएर देशलाई बनाउनु पर्ने र ठुला भ्रष्ट नेताहरूलाई पालै पालो जेलमा हाल्नुपर्ने सुझाव समेत दिएका छन्। यतिखेर कुलमान घिसिङले भने कुनै पनि दलमा आफू आबद्ध नहुने बताइसकेका छन्। हेरौँ, 84 आउन अझै 2 वर्षभन्दा धेरै रहेकाले पनि कुलमान घिसिङले सम्भवतः आफ्नो पार्टी खोल्ने सोचमा रहेका छन्। त्यसकारणले पनि उनी विदेशमा रहेका नेपालीहरूसँग अन्तर्क्रिया गरिरहेका छन्। आफ्नो पक्षमा कतिको माहौल छ त विदेशमा, यसबारेमा उनले अन्तर्क्रिया गरिरहेको बुझ्न सकिन्छ। किनकि कुलमान घिसिङ उज्यालोका नायक भनेर चिनिने व्यक्ति समेत हुन्। त्यसकारणले पनि उनीप्रति जनताको सहानुभूति छ।